पर्छ। अबका यी नेताले कसैले काम गर्दैनन्।
कुलमान घिसिङ जहिलेदेखि हट्नुभयो तहिलेदेखि प्राय प्राय लाइन नगएको दिन छैन। हामीले चाहिने नेता चाहिँ त्यस्तो हो खासमा चाहिँ सुखी नेपाली।
ल सबैजनाले like, comment and share, subscribe गर्न नबिर्सिनु होला है त। Thank you so much.
Good morning from पत्रीको पनि भित्र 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 रेशम चोक होइन। अहिले चाहिँ मलाई यहाँ घरबाट चिया दिनुभएको छ, चिया खाँदैछु। अनि आज चाहिँ कस्तो पानी पर्ला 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 जस्तो गर्दैछ क्या बिहान बिहानै। मैले दाँत सातमा चाहिँ मुखसुख धोएँ होइन, नुहाउन चाहिँ नुहाइनँ किनभने यहाँ नुहाउने ठाउँ चाहिँ बाहिर रहेछ कि, लाज लाग्छ क्या मलाई होइन। सो अनि यो चिया अब खाएर होइन टक्क लाएर अब एकछिनमा निस्किनु पर्ने हुन्छ। यहाँनिर यो बाटोमा होइन गाडी आउँछ एकछिनमा, यो बाटोमा गाडी आउँछ। यहाँनिर चाहिँ उहाँहरूले नि पैसा तिरेर मलाई त्यहाँ पथरी चोकसम्म लगिदिनुहुन्छ। पथरी चोकबाट यहाँभित्र आउनु मलाई चाहिँ कस्तो लाग्यो भने इटहरीबाट होइन इनरुवाबाट धरान गए जति लाग्यो क्या मलाई, कस्तो टाढा लागेको। तर हिजो बेलुका साइकलमा डुल्दा कति नजिकै जस्तो लाग्यो। हाम्रो सरकार यता गाई बाँध्दै हुनुहुन्छ होइन। अब देशमै बेरोजगार भएर बस्नुभयो रहेछ। 12 सकेको कति वर्ष भयो? 2.5 वर्ष भयो 12 सकेको। देशमै अब बेरोजगार हुनुहुन्छ। अब सरकारले केही न्याय दिनु पर्यो होइन। यहाँनिर चाहिँ मलाई एउटा गाडी रोकिदिनु भएको छ होइन, त्यो गाडीमा जाँदैछु। मलाई चाहिँ यहाँबाट गाडी चढाएर बिदाई गरिसक्नु भएको छ। अबको मेरो यात्रा भनेको पथरीबाट पूर्व हुनेछ। अब कसरी जान्छु हेर्दै जानु होला। म चाहिँ सप्राबारीबाट यहाँ पथरी चोकसम्म आइसकेँ। अब यहाँ पथरी चोकबाट म पूर्व जाँदैछु। ल धन्यवाद है। ल अनि मलाई चाहिँ उहाँ राति बसेको घरमा गाडी भाडा लाग्छ, 100 रुपियाँ दिनुभएको थियो र 60 रुपियाँ दिनु भाडा लाग्छ भन्नुभएको थियो। तर उहाँहरू गाडीवालाले मलाई भाडा लिनु भएन होइन। उहाँहरू चाहिँ धरान जाँदै हुँदो रहेछ। गाउँभित्र गाउँबाटै बसको सुविधा रहेछ। गाउँका मान्छेहरूलाई कहीँ जानु पऱ्यो के गर्नु पऱ्यो भने उहाँहरूलाई सजिलो हुने रहेछ। र अब चाहिँ म भन्नुपर्दा पूर्वतिर जाँदैछु। यहाँ देख्नु सक्नुहुन्छ यता यो भनेको चाहिँ पथरीको मेन हाइवे हो। यो पथरी चोक एकदमै व्यस्त सहर हो यो पनि होइन। अब म यहाँबाट के भन्छ पूर्वतर्फ जाँदैछु। आज पथरीबाट मेरो यात्रा सुरुवात भएको छ। आज दोस्रो दिन। हिजोको भ्लग कस्तो लाग्यो भन्नुहोला, अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। आज दोस्रो दिन। अब फेरि म लिफ्ट माग्दैछु होइन, कहाँसम्म जान्छु होइन। आज चाहिँ म अब बिर्तामोडसम्म जाने प्रयास गर्नेछु होइन। त्योभन्दा पर पनि जान सक्छु, तर बिर्तामोडसम्म चाहिँ म जानेछु। ल अब लिफ्ट मागौँ, ल लिफ्ट मागौँ। अब कस्तो कस्तो गाडी आउँछ थाहा छैन होइन, लिफ्ट मागौँ। अब यहाँनिर चाहिँ अब अस्ति नै म झापा कन्काई आएको थिएँ, त्यति बेला चाहिँ यहाँनिर त्यो गाईहरू बोक्ने गाडी यताउतिलाई हात्ती गाडी भन्दो रहेछ होइन, हात्ती गाडी भन्दो रहेछ। त्यो हात्ती गाडीमा पनि लिफ्ट माग्छु होइन, दियो भने म जान्छु। ल अब सुरुवात गरौँ है। बाइकहरू आइरहेछ, ट्र्याक्टरहरू आइरहेछ, गाडीहरू आइरहेछ। हेर्नुहोस् त एकदम डेभलप सहर छ है यो पनि, तर फोहोरहरू चाहिँ म्यानेज गर्न सकेको रहेन रहेछ। म विभिन्न मानिसहरूसँग गफ गर्दै पनि जानेछु, अन्त्यसम्म हेरिदिनु होला होइन, के कस्तो लाग्छ भन्दै जानु होला। र अहिले खासै बाइकहरू आएको छैन होइन, अहिले चाहिँ ट्रक, ट्र्याक्टर, गाडीहरू आइरहेको छ होइन। अब चाहिँ म बाइकहरू आउँदै होला। बाइक आइरहेछ तर डबल डबल आइरहेको छ होइन, केही छैन। बाइक आइरहेछ, डबल डबल आइरहेछ। यहाँ गाडी मलाई रोक्या होइन, अरूलाई नै रोक्या हो। हेर्दै गरौँ है के हुन्छ कसो हुन्छ। अहिले म गाडीहरू रोक्छु, म बाइक साइक के हुन्छ।
मैले चाहिँ आजको पहिलो लिफ्ट भन्नुपर्दा मैले पथरीबाट पाएँ।
नयाँ मङ्गलबारेसम्मको लागि होइन। अब नयाँ मङ्गलबारे जाँदैछु म, तर दाइले चाहिँ नयाँ मङ्गलबारे अर्कै बाटो लाँदै हुनुहुन्छ क्या। मङ्गलबारे, नयाँ मङ्गलबारे चाहिँ सर्टकट बाटो, किनभने अहिले पूर्वको बाटोहरू प्रायः जसो बनिरहेको छ, खाल्टाङ खुल्टुङ होइन, खाल्टाङ खुल्टुङ छ, के छ कसो छ होइन। अब हामीले चाहिँ अब यो विकास भइरहेको छ देश, तर विकास भए जस्तो चाहिँ छैन, किनभने काम आधी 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 भइरहेको छ क्या होइन। सो अहिले चाहिँ म सेल्फी रोड भन्ने एउटा भाइरल रोड छ नि, त्यो बाटो जाँदैछु। तपाईँलाई यो बाटो अनुगमन गराउँदै अगाडि लानेछु है त। अहिले चाहिँ म झन्डै झन्डै त्यो सेल्फी रोडको नजिकै आइरहेको छु होइन। हेर्नुहोस् त पछाडि बाटोहरू पिच भएको छ, एकदम राम्रो छ, हरियाली शीतलता वातावरण छ, एकदमै इन्जोयसँग म अगाडि बढिरहेको छु होइन। वरिपरि घर छन्, जङ्गल जस्तो छैन होइन, एकदम शीतलतापूर्वक भएको ठाउँ रहेछ क्या यो। एकदम इन्जोय गरेर म चाहिँ बाइकको पछाडि गइरहेको छु, नेपाल भ्रमण गरिरहेको छु। म चाहिँ यो मङ्गलबारे हो, मङ्गलबारेनिर आइपुगेँ। यहाँ दाइ मतलब यहाँ अब ट्राफिक नियम पालना गर्दै हुनुहुन्छ र अबको यात्रा यहाँबाट अगाडि म कन्टिन्यू गर्नेछु। ल ल धन्यवाद। ल अहिले चाहिँ म उर्लाबारी 3 नयाँ मङ्गलबारीमा छु र यहाँनिर अब आफ्ना अग्रज आमा हुनुहुन्छ यहाँ होइन, यहाँ स्थानीय बासिन्दा हुनुहुन्छ। उहाँको धारणा चाहिँ के छ, हाम्रो नेपाल कस्तो छ, हामीलाई कस्तो चाहिएको छ, के कस्ता विकास भइरहेका छन्, के हुनुपर्ने हो, अबको 84मा चाहिँ के गर्ने हो भनेर म आमालाई सोध्छु। आमाको धारणा के छ त यसमा हामी सुन्नेछौँ।
मेरो नाम हेमकुमारी रिजाल, उर्लाबारी नयाँ माङ्लाबारी 3।
अब तपाईँलाई चाहिँ होइन, हाम्रो नेपाल अहिले कस्तो छ होइन, नेपालका नेताहरूले के गरिरहेका छन्, के गरिदिए हुन्थ्यो होइन, अनि कस्तो चाहनु भएको छ नेपाल, तपाईँलाई कस्तो नेताहरूबाटै विकास होस् कि वा राजा फर्केर आओस् कि, त्यो आफ्नो धारणा राख्नु न।
राजा नभई देउता हुँदैन, राजा चाहिन्छ, देशमा राजा चाहिएको। सिधा सादा धर्मावलम्बी आशावादी बाँच्न गाह्रो छ, राजा चाहिन्छ, यति नै भने।
जस्तै अब अहिलेका मान्छेहरू चाहिँ त्यही पुरानै विकासमा रमाइरहेका छन् क्या।
त्यसमा ठिक पर्दैन। अब विकासले मात्रै काम गर्दैन त, जसले गर्छ त्यसलाई मार्नु, जसले राम्रो काम गर्न उभियो भने त्यसलाई मार्नु होइन, त्यस्तो चाहिँ।
जस्तै उदाहरणको लागि रवि र बालेनलाई पेलिरहेछन् नि त नेताहरूले।
रवि र बालेन ठिकै थिए त, तर अब रविलाई घुसाइहाले, सिधा भाषा।
ठिकै छन्।
रविलाई त फसाए नि, रविले खाएको होइन, रविलाई फसाएका हुन्, म यसरी भन्छु, रविलाई फसाएका।
फसाए।
गर्ने मान्छे टिक्न दिँदैनन्, यिनै भ्रष्टाचारी चोर मात्रै रहिरहन्छन्। यो भिडियोमा यही जाओस्, सब चोरै चोर।
ल धन्यवाद आमालाई।
राम्रो कुरा त छर छिमेकी पनि बोल्न चाहँदैन, एउटा जुन चाहिँ चोर उभियो नि त्यसकै भलाइ। हामी सिधाले बाँच्ने ठाउँ छैन, यस कारणले राजा चाहिन्छ।
हस् धन्यवाद आमालाई।
किन राजाको सास धुकधुकी भन्ने त चलन हो नि। राजा भए त घर घरमै आएर पनि मार्दैनन्, बाटोघाटै छेक्दैनन्, दुनियाँ चोरी डाका यस्तै मात्रै त छ नि, बल हुनेको मात्रै छ सिधा, त्यही हो, केही भन्नु छैन है भाइ, मैले यति नै हो। राजा चाहिन्छ, सबैभन्दा राजा चाहिन्छ।
म चाहिँ उर्लाबारी 3 नयाँ मङ्गलबारेबाट यहाँबाट बिदाई भएँ। यहाँनिर चिया सिया खाइयो, गफसफ गरियो, यहाँ अङ्कलहरूले चिया खुवाउनु भयो होइन। गफसफ गरेर अबको यात्रा भनेको मेरो पूर्वतर्फ हुनेछ। म यहाँनिर लिफ्ट माग्नेछु होइन, अब लिफ्ट पाउँछु होला, सायदै पाउँछु होला। यहाँ खालि बाइक गाडीहरू केही आएको छैन आउन चाहिँ। खालि बाइक गाडी आयो भने चाहिँ म लिफ्ट माग्नेछु होइन। अब बिना पैसा हिँडिरहेको छु, केही खर्च गरेको छैन अहिलेसम्म होइन। सो खर्च गर्नु नपरोस्, बिना पैसा नै हिँड्न पाऊँ होइन, र हाम्रो देश जनताहरूको समस्या बुझ्न पाऊँ। अबको 84मा चाहिँ केही परिवर्तन ल्याउनुपर्छ हामीले होइन। अब 62 साल, 72 साल र यो 82 साल होइन। 62मा के भएको थियो, 72मा के भएको थियो र यो 82मा केही न केही हुन्छ है भनेर यो अघिको आमाले भन्नुभएको छ। किनभने अहिले यो 82मा महाभारतै हुन्छ अरे क्या नेपालमा। Let's see के हुन्छ होइन। मैले चाहिँ हाम्रो के हो ट्रक होइन, यो ट्रकमा लिफ्ट पाइसकेको छु। अबको यात्रा मेरो दमकसम्म हुँदैछ होइन। यहाँ दुईजना भाइहरू पनि छन् होइन, यता अङ्कल हुनुहुन्छ। कहाँदेखि आउनुभएको अङ्कल?
विराटनगर।
विराटनगर। अनि यहीँ बस्ने, यहीँ खाने, यहीँ सुत्ने होला है?
अँ।
उहाँहरू चाहिँ विराटनगरबाट आउनुभएको हो र कहाँ दमकसम्मै हो कि अझै अगाडि?
बिर्तामोड।
ए दमकसम्म राख्नु। जानु चाहिँ म बिर्तामोडै हो, तर यसरी एकैचोटि जानुभन्दा आधी आधी गर्दै जाने क्या।
अँ। अँ।
मेरो बिना पैसा नेपाल भ्रमण गरिरहेको छु क्या, आज 2 दिन भयो।
ए।
ल अबको भिडियो म ब्याक क्यामेराबाट देखाउने छु ल।
म चाहिँ ट्रक यात्रा गर्दै गर्दा उहाँहरूसँग गफ गर्दै पनि आएँ है। उहाँहरू अब भारतीय हुनुहुँदो रहेछ, हुन चाहिँ नेपालमा आएर काम गर्दै हुनुहुन्छ। विराटनगरबाट बिर्तामोड जाँदै हुनुहुन्थ्यो। उहाँहरूसँग गफ गर्न एकदम मजा पनि आयो। उहाँहरूको गुनासो सुनेर एकदम दुःख पनि लाग्यो होइन। नेपालमा केही गर्न भनेर आउनुभएको छ है, तर रोजगारी छ, तर रोजगारी गरे बापतको उहाँहरूको पारिश्रमिक छैन अरे। उहाँहरूको मेहनत लाग्छ है, पसिना बग्छ।
मेरो टुरको कारणसँग रिलेटेड क्वेसनहरू सोध्न गइरहेको छु। स्वागत छ तपाईँलाई यस भिडियोमा।
धन्यवाद।
आफ्नो परिचयबाट सुरु गरौँ।
नमस्कार, म ज्ञानु कोइराला, झापा दमक 6 नयाँ सब्जी बजारमा म सानो व्यवसाय चलाएर बस्छु।
जस्तै अब नेपालमा कस्ता खालका नेताहरू आइरहेका छन् अहिले, अनि तपाईँ कस्ता चाहिँ चाहनु भएको छ? अब आउने 84मा के देख्न चाहनुहुन्छ नेपालमा होइन? अनि अहिलेको नेताहरूले कस्ता विकास गरिरहेका छन्, तर तपाईँले कस्तो खोज्नु भएको छ?
त्यो चाहिँ यस्तो छ, म त्यस्तो राजनीतिकमा लागेर त्यस्तो विशेषज्ञ चाहिँ होइन, तर हामीले अब अहिलेसम्म देखे बुझेको कुरा चाहिँ विकास नभएको होइन, विकास भएको छ। जहाँ बाटो थिएन त्यहाँ बाटो पुगेको छ, जहाँ बिजुली थिएन त्यहाँ बिजुली पुगेको छ। तर जुन हिसाबले बाटो पुग्नुपर्ने, खानेपानीको सुविधा पुग्नुपर्ने, त्यो कुराहरू चाहिँ राम्रोसँग भइरहेको छैन। अहिले चाहिँ कस्तो बुझिन्छ भने नातावाद भन्छ नि, जस्तै तपाईँको अहिले कुलमान घिसिङलाई हटाइयो। कुलमान घिसिङ जहिलेदेखि हट्नुभयो तहिलेदेखि प्राय प्राय लाइन नगएको दिन छैन। हामीले चाहिने नेता चाहिँ त्यस्तो हो खासमा चाहिँ सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा बोकेर जो जो हिँडे पनि वास्तवमै नेपाली सुखी पनि छैनन् र समृद्ध नेपाल पनि भएको छैन। हामीले चाहिने भनेको विकास हुनुपर्यो, सबै नेपालीले सुख पाउनु पर्यो, विकास भएका कुराहरू हामीहरूले हेर्न पाउनु पर्यो। अहिले चाहिँ अलिकति भ्रष्टाचार टाइपको नेताहरू धेरै भएकोले गर्दाखेरि विकास हुन नसकेको भन्ने बुझेको छु। अब 84को चुनावमा चाहिँ मान्छे जस्तो अब मेरो पार्टी, म यो पार्टीमा आबद्ध छु भन्नुभन्दा पनि स्वच्छ इमान्दार नेतालाई छानेर देश विकास गर्ने जिम्मेवारी दिनुपर्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
धन्यवाद।
यस्तै छ है साथीहरू, दमक बस पार्कतिर जाँदैछु म।
सो गाइज, अब चाहिँ म यहाँ दमकबाट अगाडि बढ्न आँटिरहेको छु। दमकबाट अगाडि बढ्नलाई मैले लिफ्ट माग्नुपर्ने हुन्छ। सो म अब लिफ्ट माग्नु गइरहेको छु होइन। यहाँ मैले मेरो बोर्ड राखेको छु होइन, बोर्ड राख्छु। बोर्ड राखिसके पछाडि अब कसले कसले लिफ्ट दिनुहुन्छ थाहा छैन, लिफ्ट त माग्नै पर्ने हुन्छ होइन। लिफ्ट मागेर भए नि म जानेछु। अब कसरी हुन्छ लिफ्ट माग्छु म, टेन्सन दाइ कहाँसम्म हो? कहाँसम्म? तपाईँ कहाँसम्म जाने?
म त उहीँ पाडादेखि हो।
त्यहाँसम्म लगिदिनु ल। म चाहिँ बिना पैसा नेपाल भ्रमण गरिरहेको छु कि, थोरै थोरै भयो नि लिफ्ट माग्दै माग्दै म जाँदैछु। तपाईँलाई धेरै धेरै धन्यवाद है।
मैले चाहिँ यहाँ दाइसँग लिफ्ट मागेँ। दाइ पेसाले एक बाइक मेकानिक हुनुहुँदो रहेछ होइन। बाइक मेकानिक भए पनि यो नेपालमा काम गरी खान चाहिँ सकिँदैन रहेछ अरे होइन। बाइकहरू छ, बिग्रिन्छ, बनाउन आउँछन्, तर कमाइ छैन अरे, सामान महँगो छ अरे, टाढाबाट ल्याउनुपर्छ अरे होइन। हेरौँ अझै यात्रा गुनासो सुन्दै जाउँ है।
सो म चाहिँ यो पाडाडुङ्गी कि पाडाडुङ्गी भन्ने ठाउँमा आइपुगेँ। अब म यहाँबाट पनि अझै अगाडि बढ्नुपर्ने हुन्छ होइन। कसरी अगाडि बढ्छु अझै हेर्दै जानु होला, माया गर्दै गर्नु होला। हिजोको भ्लग कस्तो लाग्यो, पहिलो दिनको भ्लग है। आज दोस्रो दिन, आज म बिर्तामोडसम्म जाने नै छु होइन। बिर्तामोडबाट म अगाडि बढ्नेछु। आज दोस्रो दिन कसरी जान्छु मलाई थाहा छैन होइन। यहाँ मैले आफ्नो बोर्ड राखेको छु। केही छैन अङ्कल, कहाँसम्म हो?
कहाँसम्म ब्रदर?
म चाहिँ पुरै नेपाल हो।
नेपाल घुम्नुभएको?
आज सेकेन्ड दिन भयो।
सेकेन्ड दिन हो। कहाँबाट आउनुभयो?
तपाईँ कहाँसम्म जाने?
म त झिल्केसम्म हो।
झिलझिले सम्म लाँदै हुनुहुन्छ?
हजुर, thank you. सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। अल नेपाल टुर गर्नु हुँदै रहेछ, विदाउट मनी होला सायद है।
हस्।
अब के छ है।
मेरो चाहिँ विदाउट मनी नै हो होइन।
Thank you so much.
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम नितेश श्रेष्ठ, म मेची कलर हाउस एन्ड सप्लायर्सबाट छु। अहिले चाहिँ दमकमा एउटा साइड हेरेर आउँदैछु। म चाहिँ घरको डेकोरेसनको कामहरू रोजगार पनि ल्याएको छु, गराउँदैछु, गर्दैछु पनि है। ल सबैजनाले like comment and share subscribe गर्न नबिर्सिनु होला है त। Thank you so much.
आज दोस्रो दिन भयो होइन। रमाइलो पनि भइरहेछ, दुःख पनि लागिरहेछ, केही छैन।
बस्नु है त। भयो।
ल, मैले चाहिँ झिलझिलेसम्मको लागि लिफ्ट पाइसकेको छु होइन।
अबको मेरो यात्रा भन्नुपर्दाखेरि झिलझिलेसम्मको हो र बिचमा दाइसँग गफ गर्दै जाँदा अब दाइ पनि अब नेपालमै गरेर के गर्दै हुनुहुन्छ, होम डेकोरेसन यताउति के के गर्दै हुनुहुन्छ। एकदम खुसी लाग्यो दाइसँग गफसफ गर्दै गएँ म। दाइले यहाँ पूर्वका अलिक चलेका युट्युबरहरू होइन, जस्तै कि एउटा अमला काण्ड आएको थियो नि, त्यो अमला काण्डको भिडियो जसले अपलोड गर्यो म त्यो दाइलाई भेटाइदिन्छु पनि भन्दै हुनुहुन्थ्यो। भाग्य न्यौपानेलाई पनि भेटाइदिन्छु भन्दै हुनुहुन्थ्यो। सानो क्रिएटरको युट्युबरहरू हुनुहुन्छ नि, सानो क्रिएटर जो बच्चाहरूको लागि भिडियो बनाउनुहुन्छ, उहाँहरूलाई पनि भेटाउँछु भन्नुहुन्थ्यो। तर विविध कारणवश भेट भएन। यो यात्रा म झिलझिलेसम्मको रहेको छ। जाउँ झिलझिलेमै कुरा गरौँ। अब अहिले चाहिँ म केर्खा भन्ने ठाउँमा आएँ होइन। केर्खा भन्ने ठाउँमा चाहिँ के अचम्मको कुरो देखेँ भने यो पछाडि मेरो पछाडि देख्न सक्नुहुन्छ मसलाको रुखहरू होइन। त्यो मसलाको रुखहरूमाथि चाहिँ चमेरोहरू झुन्डिरहेका क्या। यो नेपालमै होला चमेरोहरू धेरै भेला भएर बस्ने ठाउँ चाहिँ यो केर्खाको जङ्गल रहेछ क्या। मसलाको रुखमाथि टन्नै क्या टन्नै, विश्वासै गर्न सक्नुहुन्न। एकचोटि आउनुभयो भने याद गरेर हेर्नुहोला।
झिलझिलेमा छु होइन। झिलझिलेबाट अब अगाडि बढ्ने क्रममा अब बाइक गाडीहरू के हुन्छ, म लिफ्ट माग्नेछु। अलिकति अगाडि जाउँ, किनभने यहाँनिर टर्निङ छ, टर्निङमा निकै गाह्रो हुन्छ। सायद माइढाड के भन्छ, माइढाडसम्म जानुपर्ने छ होइन। माई होइन, माई खोला, माई पुल, माई पुलनेरीसम्म जान्छु म।
म मैले चाहिँ एकजना दाइलाई लिफ्ट मागेँ। हुन त म माइधाटसम्म जान्छु भनेको थिएँ, तर माइधाट नगइकन म चाहिँ दुर्गापुरभन्दा अझै ओर सुरुङ्गाभन्दा माथि एउटा सिमसार भन्ने ठाउँमा जाँदैछु। त्यो सिमसारसम्म मैले यो दाइसँग लिफ्ट पाएँ। हुन त यो दाइ बिर्तामोड जाँदै हुनुहुन्थ्यो, मेरो गन्तव्य बिर्तामोड हो होइन, तर सिमसारसम्म जाँदैछु म। हेरौँ के कस्तो छ, अन्त्यसम्म हेर्दै जानु होला।
अहिले म चाहिँ कन्काई नगरपालिकामा छु। यो कन्काईको भ्लग तपाईँहरूले पहिला पनि हेर्नु भएको थियो होइन। अहिले म छु होइन,
सब्सक्राइब सब्सक्राइब सब्सक्राइब
यसलाई तपाईँले पहिला पनि देख्नु भयो होला, त्यो एउटा बेहुलो थियो होइन।
सबैलाई भने।
यो भिरकुटी स्कुल जाँदैछु म। भिरकुटी स्कुलमा विद्यार्थी भन्दा पनि बाल सञ्जालका सँग म कुराकानी गर्नेछु होइन। पछि विदाउट मनी ट्राभल गर्दै अहिले म कन्काई नगरपालिकाको भिरकुटी स्कुल हेरेको छु।
अहिले चाहिँ म भिरकुटी स्कुलको भाइ बहिनीहरूसँग कुराकानी गर्नको लागि एउटा सानो कार्यक्रम जस्तै गरेर एउटा गोष्ठी गराएको छु। जुन गोष्ठीमा चाहिँ मैले मेरो यात्राको उद्देश्य के हो, म यात्रा किन गरिरहेको छु भनेर भने। मेरो यात्राको उद्देश्य के हो त भन्दाखेरि अब आउने 84मा हामीले 84को चुनावमा हामीले युवाहरूलाई चाहिँ जागरुक बनाएर युवाहरूलाई चाहिँ हामीले जागरुक गरेर युवाहरूलाई हामीले विकास गर्नलाई दिनुपर्छ र युवाहरूलाई नेता बनाएर उठाउनुपर्छ, बुढापाकाहरूलाई हामीले हटाउनुपर्छ भनेर मैले त्यो भने। र अर्को के हो भन्दाखेरि म चाहिँ रामधुनी नगरपालिकाको बासिन्दा, आफ्नो क्षेत्रको पर्यटकीय स्थल, धार्मिक स्थल रामधुनी मन्दिरको पनि परिचय गराउँदै हिँडेको छु। रामधुनी मन्दिर भन्नुपर्दा त्रेतायुगमा भगवान रामले बालेको त्यो धुनी अहिलेसम्म बलिरहेको छ र मानिसहरू प्रसाद स्वरूप त्यहाँको धुनीको खरानी लिनेछन्।
सो गाइज, हामी चाहिँ यहाँनिर सानो छोटो मिठो कार्यक्रम गरेर हामी यहाँबाट बिदा भइसकेका छौँ। सो गाइज, म चाहिँ अहिले दुर्गापुर भिरकुटी स्कुलबाट अगाडि बढेँ होइन। अबको मेरो यात्रा भन्नुपर्दाखेरि चाहिँ बिर्तामोडसम्म रहनेछ र म अब बिर्तामोड जाँदैछु। एउटा गाडी जे भेटिन्छ त्यसमा म बिर्तामोड जानेवाला छु होइन। हेर्दै जाउँ कहाँसम्म बिर्तामोड लगिदिनु न।
किन जाने हो? अहिले म चाहिँ जोसँग गइरहेको छु बिर्तामोड, उहाँ चाहिँ गोर्खापत्रको पत्रकार हुनुहुँदो रहेछ यहाँ झापाबाट। र यात्रा एकदमै राम्रो भइरहेको छ। उहाँले मेरो डिटेल्सहरू माग्दै हुनुहुन्थ्यो होइन, मैले उहाँलाई मेरो डिटेल्सहरू पनि दिएँ। उहाँले मसँग सेल्फी पनि खिच्नुभयो, भाइ म पपुलर बनाइदिन्छु भन्नुभयो।
बिर्तामोड भाटभटेनी अगाडि छु होइन। यो एकदम विकास भइरहेको छ, विकास भइसकेको पनि छ। र अब यहाँ म कसैलाई भेट्न आएको हो होइन। आज मेरो बास यहीँ रहनेछ होइन। अहिले भेटेपछि म तपाईँहरूलाई देखाउने छु। फाइनली गाइज, म बिर्तामोड चोकमा आइसकेको छु होइन। मलाई चाहिँ एउटा दाइले यहाँ खाजा खुवाउँदै हुनुहुन्छ, एउटा आइसक्रिम किनिदिनु भएको छ, चिसो खलखली भएको छ नि त, गर्मी आएको छ। अनि यहाँनिर चाहिँ बुवाले भर्खरै आफै बेलेर पुरी, तातो पुरी खुवाउँदै हुनुहुन्छ मलाई होइन। पुरी र चनाको तरकारी यहाँ देख्न सक्नुहुन्छ। बुवा यहाँ पिठो मुसेर राख्नु भएको थियो फ्रिजमा।
पौडेलको दोकान हो यो,
पौडेलको दोकान हो,
शुद्ध शाकाहारी वैष्णव
शुद्ध शाकाहारी। यो बिर्तामोडको यो रेड क्रस जाने बाटोमा मुखैमा छ पौडेलको होटल भनेर आउनु ठ्याक्क।
बाटोमै छ, मुखैमा। बोर्ड चाहिँ लगाइहालेको छैन।
बोर्ड लगाएको छैन, त्यही पनि पौडेलको होटल भनेपछि भनिदिन्छन्।
यहाँ यसो एउटा फलामे घर बन्दैछ पक्की पिलरवाला,
फलामे घर यहाँ देख्न सक्नुहुन्छ, फलामे घर यहाँनिर यो फलामे घर बन्दैछ। पौडेलको खाजा घर है, तर एकदम शुद्ध शाकाहारी है।
त्यसैको अगाडि
यहाँनिर खाना आउन सक्नुहुन्छ, खाजा
ताजा तातो
तातो चिया बिहान होइन, खाजा पुरी सुरी सुक्खा रोटी है, एकदम बेस्ट।
चिया नास्ता रोटी पुरी सबै थोक।
ल बा अब मजाले है खाउँ।
ल
ल बारे मलाई खुवाउनु भएको छ, धेरै धेरै धन्यवाद।
ल हजुर ठिक छ, सबैलाई खुवाउन पाइयोस्, गर्न पाइयोस्।
ल बा बेल्दै हुनुहुन्छ पुरी, अब खुवाउनुहुन्छ मलाई। र यता हाम्रो दाईलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।